त्यो मर्ने एउटा आफू झुन्डेर मर्ने आइमाईले नाम लेखेर गोजीमा किन हाल्यो?
लगायो।
हाम्रो महिलामा त किन मार्ने सर भन्नुहोस्? जहाँ पनि हाम्रो महिलामा त किन मार्ने? महिलालाई मात्र किन बलात्कार गर्ने? किन महिला मान्छे होइन, महिलाको अधिकार छैन? छैन भने तपाईँहरू छैन भन्नुहोस्। सक्नुहुन्छ भने मार्नुलाई मर्नुलाई तयार छु। यो मार्नुहोस् हामीलाई। दुईतिरबाट दबाब आएको छ अरे, दुईतिरबाट कसले उहाँलाई दबाब दियो?
यो सञ्चेल कहाँको मन्त्री हो? कहाँको न्यायाधीश हो? सञ्चेल सञ्चेल चोर कहाँको न्यायाधीश हो यो देशको?
चोर, त्यो चोर संसद चोर,
यो चोर न्यायाधीश हो।
प्रहरीहरू न्याय दे, उत्तम सञ्जेल मुर्दाबाद, उत्तम सञ्जेललाई फाँसी दे।
हाम्रो आइमाईलाई नारीलाई मात्र किन बलात्कार गरेर मार्छ? किन नारी मात्रै मर्छ? आज नारीहरू यहीँ बस्ने, यहीँ बस्ने।
न्याय देऊ, हत्यारालाई फाँसी दे।
मिलाइराख्नु सबैले मिलाएर राख्नु भएको छ।
हाम्रो आइमाईलाई नारीलाई मात्र किन बलात्कार गरेर मार्छ? किन नारी मात्रै मर्छ। आज नारीहरू यहीँ बस्ने, यहीँ बस्ने।
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे।
हुन्छ, एकछिन पाउनु, एकछिन।
भित्र मिटिङ हुँदैछ, मिटिङ भङ्ग हुन्छ अहिले। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे।
हत्याराले फाँसी नभए के हुन्छ? फाँसी हुनुपर्छ। हाम्रो नेपालमा फाँसी नभएको भएर यो धेरै छोरी चेली मर्यो। मान्छे मारेर भित्र झुन्ड्याएर राखेर मलाई थाहा छैन भन्नेलाई हुनैपर्छ। जन्म राखेर राख्छ त्यसलाई। जहिले प्रेग्नेन्ट छ भनेर पाइन्छ। प्रेग्नेन्ट हुने मान्छेलाई किन मार्यो मान्छेलाई? प्रेग्नेन्ट हुने मान्छे किन मार्यो? प्रेग्नेन्ट छ भनेर हुन्छ? अकस्मात छोरी मरेर
हत्यारालाई फाँसी दे, उत्तम सञ्जल मुर्दाबाद, उत्तम सञ्जल मुर्दाबाद, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, जनता तपाईँले न्याय देऊ, हत्यारालाई फाँसी दे, उत्तम सञ्जल, उत्तम सञ्जल, उत्तम सञ्जल, बिमला तामाङलाई, बिमला तामाङलाई,
सञ्जयलाई बाहिर निकाल। ज्यान मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, प्रहरीले हत्याराले जोगाउन पाइँदैन, यस्तो प्रहरी चाहिँदैन, मान्छे मार्न पाइँदैन, यस्तो हस्पिटल चाहिँदैन। उत्तम सञ्जय मुर्दाबाद, ज्यान मारालाई फाँसी दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। उत्तम सञ्जयलाई बाहिर निकाल, उत्तम सञ्जयलाई बाहिर निकाल। समता अस्पताल मुर्दाबाद, समता अस्पताल मुर्दाबाद। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, यस्ता हस्पिटल चाहिँदैन, मान्छे मार्न पाइँदैन, यस्ता हस्पिटल चाहिँदैन। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। समता अस्पताल मुर्दाबाद, प्रहरी दमन बन्द गर। हामीलाई न्याय छिटो चाहियो, हामीलाई न्याय छिटो चाहियो। समता अस्पताल मुर्दाबाद, यस्ता हस्पिटल बन्द गर्नै पर्छ। मान्छे मार्न पाइँदैन।
न्याय पाउनु पर्यो नि।
के भइरहेछ
आज भन्ने
सर? के कुरा भइरहेछ?
तपाईँहरूको मान्छे भित्र बस्नु भएको छ भने किन कुरा भइरहेछ?
भित्र कुरा गरेर हुन्छ,
मान्छे भित्र
के कुरा भइरहेछ भन्ने जान्नु पर्यो नि जनताले।
आउँछ भाइ, अहिले भित्रबाट आउँछ मान्छेहरू तपाईँहरू भन्नको लागि अहिले हल्ला
भित्र कुरा के भइरहेछ
तिमी उता पनि हेल्पिङ पनि तिमी थियो, यहाँ पनि तिमी छ,
सर? अब यस्ता हस्पिटललाई चाहिँ कारबाही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? गर्नुपर्छ नि सर। हरेक दिन हस्पिटलले ज्यान लिइरहेछ सर, बुझ्नु पर्यो क्या सर हामीले।
त्यो अराजक तिमीहरू मात्रै
यहीँ बुझिरहेको छु भाइ, भित्र बुझिरहेको छु।
अस्ति त तिमीहरूको हेल्पिङ पनि तिम्रै मान्छे मर्ने, अनि यता पनि तिमीले मार्ने पर्ने हुन्छ।
होइन, बुझ्नुपर्छ।
उता ओममा पनि भाइ नै थियो होइन, उता ओममा पनि भाइ नै थियो।
ओममा पनि भाइ नै थियो, यहाँ पनि भाइ नै छ, तिम्रै मान्छे त तिमीले मर्दैन होला नि।
वार्तामा बस्नु अब
चारैतिर तिम्रो मान्छे
यस्तो हुन्छ क्या, चारैतिर तिम्रो मान्छे नेपाली जनतालाई पीडा परिरहेछ, पक्षको मान्छे हुँदैन क्या सर।
तपाईँहरूले हिजोदेखिको कति मिटिङ
तपाईँ यस्ता कुरा नगर्नुहोस्, सुन्नुभयो नि, पक्षका कुरा नगर्नुहोस्,
महिला मात्रै जहाँ पनि हाम्रो महिला मात्रै मार्ने, हाम्रो महिला मात्रै किन मार्ने?
पक्षका कुरा नगर्नुहोस्, बुझ्नुभयो नि।
हाम्रो महिला मात्रै किन मार्ने सर भन्नुहोस्? जहाँ पनि हाम्रो महिला मात्रै किन मार्ने? महिलालाई मात्रै किन बलात्कार गर्ने? किन महिला मान्छे होइन, महिलाको अधिकार छैन? छैन भने तपाईँहरू छैन भन्नुहोस्। किन हाम्रो महिला मात्रै जहाँ पनि हाम्रो महिला मात्रै मार्ने? किन हिजो बिहानदेखि तपाईँहरू बैठक मिटिङ मिटिङ, अहिलेसम्म पनि के को मिटिङ तपाईँहरूको? हामीलाई न्याय चाहियो। थाहा छैन, हामीले पुलिसले पैसा खा गयो, यहाँको देशी पैसा बिगेकै हो, बिगेकै हो। भ्रष्टाचारी देशी मरे पनि हुन्छ, हामीलाई त चाहिँदैन। भ्रष्टाचार चाहिँदैन, चाहिँदैन, भ्रष्टाचार चाहिएन, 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 भ्रष्टाचार चाहिँदैन, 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 भ्रष्टाचार चाहिएन, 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 भ्रष्टाचार चाहिएन, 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 भ्रष्टाचार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
चाहिँदैन,
हामीलाई कि तपाईँहरूको न्याय छैन भने छैन भन्नुहोस्, हामीलाई मार्नु सक्नुहुन्छ भने मार्नुलाई मर्नुमा तयार छु। यो मार्नुहोस् हामीलाई। हामी महिला मात्र किन मार्ने? हाम्रो महिलालाई मात्र किन यस्तो गरेर दबाब दिएर राख्ने? हाम्रो के महिलाको अधिकार छैन? महिलाको अधिकार पाउँदैन छैन भने छैन भन्नु पर्यो। पैसा गोजीमा लाएर, पैसा घुस खाएर चुपचाप लागेर बस्ने, किन बस्ने?
बलात्कारी नै हो क्या, त्यो बलात्कारी हस्पिटल हो क्या त्यो। यो बलात्कार सञ्जय चोर बलात्कारी नै हो, बलात्कारी नै हो।
बलात्कारी नै हो, बलात्कारी नै हो, सञ्जय चोर बलात्कारी नै हो,
सञ्जय चोर बलात्कारी हो, बलात्कारी नै हो, बलात्कारी नै हो। कसले के गर्छ?
बलात्कारी नै हो।
बलात्कारी नै, सञ्जय बलात्कारी नै हो।
त्यो चोर, त्यो चोर
ल यहाँको डेस्पी चोर पैसामै बिकेको हो।
त्यो पैसामा बिकेको त हो नि।
कसले के गर्छ ल, पैसामै बिकेको हो यहाँको डेस्पी।
अहिलेसम्म पनि आइपुगेन। के छ हाम्रो? हिजो पनि पैसा
पैसा ओछ्याएर बस्यो होला नि।
पैसाले बिकेको यो चौकी हो, यो पैसाको चौकी हो, पैसाको
हिजो डिएसपी साहेबले के भन्नुभएको?
ए रानी छोरा एक वर्षमा कहाँ गएको नत्र भए यो डेस्पी चोर एक वर्षमा कहाँ मर्यो?
डिएसपी चोरले हिजो के भन्नुभयो? दुईतिरबाट दबाब आयो, मलाई फोनमा दबाब आयो, दुईतिरबाट को कोले फोनमा दबाब दियो, त्यो हामीले यहाँ उ गर्नु पर्यो।
कति करोड पैसा ब्याङ्कमा राखेको दियो डेस्पी चोरलाई। डेस्पी चोरलाई कति करोड पैसा दियो सञ्जयले? डेस्पी चोरलाई
दुईतिरबाट दबाब कसरी आयो? कसले दबाब दियो?
समाधान हुँदैन, ठेल्दा ठेल्दै यहाँ बसेर समाधान हुँदैन, बाहिर जानु, भित्रै जानुपर्छ।
कसले दबाब दियो? ल जाने, अब
आज भन्छ भोलि भन्छ, कति दिन बस्ने?
जाने,
भित्र धर्म काम हुँदैन, भित्रै जानुपर्छ, भित्रै हत्यारालाई बाहिर ल्याएर हान्नुपर्छ।
भित्रै जाने।
को कस्तो अनुहारहरूलाई यहाँ चुन्ने त्यो कुरो सकियो, हामी केही पनि गर्दैन, भित्रको मिटिङ थाहा भएन, हामीलाई यहाँ मात्र चाहियो।
हाम्रो देशमा त न्याय छ भन्छ, खै कहाँ छ न्याय? खै न्याय खै?
त्यस्तो बाला बच्चा बेलामा पटाफट मार्दै हराउनु पाइन्छ?
पाइन्छ त्यतिकै।
मार्नु हुन्न नि, त्यसरी मारेर तिनीहरूलाई
त्यसरी मार्ने प्रमाण भेट्दा पनि यहाँ चुपचाप लागेर पैसा खस्तीमा लाएर चुप्प लाएर बस्ने डिएसपी।
यिनीहरू सबैले मारिरहेको छ, एकजना
यो डेस्पी चोरले पैसा खाएर केस नदिएको डेस्पी चोर, डेस्पी चोरै हो।
नेपाली जनताको सुख छैन।
यो डेस्पी राडीको छोरै हो। यसको बुढीलाई झुन्डाउनु पर्छ यसरी, यसको बुढीलाई।
हिजोदेखि
हो, अनि थाहा हुन्छ।
यो चोरको बुढीलाई झुन्डाउनै पर्छ, फाँसी दिनै पर्छ।
हिजोदेखि डिएसपी साहेबले के हामीलाई के भन्नुभएको छ? दुईतिरबाट दबाब आएको छ अरे, दुईतिरबाट कसले उहाँलाई दबाब दियो?
यो सञ्जय कहाँको मन्त्री हो, कहाँको न्यायाधीश हो सञ्जय?
रास्ता खोल्नु पर्यो। कहाँको त्यो चोर शमशेर चोर, त्यो चोर शमशेर चोर दुनियाँको बच्चाको 100 रुपियाँमा स्कुल खोलेर
सञ्जय चोर कहाँको न्यायाधीश हो यो देशको? यो चोर न्यायाधीश हो। यो 100 रुपियाँमा भनेर मान्छे बलात्कार गरेर किडनी निकालेर बेच्ने सञ्जय चोर।
चोर हो यो।
यो कहाँबाट आज यस्तो दबाब आयो सञ्जय चोरको?
आगो लगाइदियो, आगो मर्तेल खनेर, मर्तेल खनेर आगो लगाइदियो।
सञ्जय चोरको दबाब कहाँबाट आयो आज? यो एउटा घटना होइन, दुईटा घटना होइन, योसँग तीनवटा घटना भइसक्यो। यहाँ तीनवटा घटनामा किन चुप लागेर बस्यो यो पुलिस?
तिनवटा भइसक्यो।
यिनीहरू चोरहरू हो भने
यो चोर फटा
फटाहरू
सब फटा हो, सब दुई नम्बरी काम गर्छ।
किन चुप लागेर बस्यो? यो पैसामा बिकेको।
भिडियो मसँग छ।
दुई नम्बरी काम नगरेर स्वास्थ्य
अनि यसले दुई नम्बरी काम गर्नुको लागि नै मारेको हो।
सब
यसले दुई नम्बरी काम गर्नु छोडेको हो, नत्र त्यो मर्ने एउटा आफू झुन्डेर मर्ने आइमाईले नाम लेखेर गोजीमा किन हाल्यो?
बाहिर चाबी कसले लगायो?
बाहिरबाट चाबी कसले लगायो?
चाबी भिडियोहरू कसले लगायो?
बाहिरबाट चाबी कसले लगायो? कसले लगायो?
अनि
चाबीमा गोजी भित्र झुन्डिने मान्छेले भित्रबाट चुकुल लाउनु पर्छ।
बाहिर कहाँ आयो?
किन हाल्यो? त्यसको मतलब हामीलाई चाहियो, तर यो रन्डीको नाम कि यो तीनजना रन्डीको नाम किन लेख्यो? के गर्छ कसले?
निकाल्नै पर्छ।
यो